एपोलो हाइड्रो पावर लिमिटेडको आइपिओ यदि तपाईसँग छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि एउटा हेल्पफुल भिडियो हुन सक्छ है त। सो एपोलो हाइड्रो पावर लिमिटेडमा आज हेर्नुहुन्छ भने लगभग पनि 81,000 को किता चाहिँ कारोबार भएको छ र आजको क्यान्डल पनि लगभग पनि तपाईको इन्डिसिजन क्यान्डल जस्तो बनेको छ। सो पहिला भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला हामी के बुझौँ भन्दाखेरि Apollo hydro power limited company कुन कस्तो खाले कम्पनी हो त, अथवा चाहिँ यसको यो हाई क्याप हो कि मिड क्याप हो कि अथवा यो चाहिँ लो क्याप भित्र पर्ने कम्पनी हो भन्दाखेरि यो चाहिँ तपाईको लगभग पनि 14 लाख किता चाहिँ पब्लिकले होल्ड गरेको कम्पनी हो। यानि कि पब्लिकसँग जम्मा जम्मी पनि तपाईको 14,10,000 किता मात्र रहेको छ। यो तपाईको लो क्याप भित्र पर्छ र यो कम्पनीमा पनि यदि हेर्नुहुन्छ भने लगभग पनि आज हेर्नुहुन्छ भने 964.2 रुपियाँमा चाहिँ आजको प्राइसमा चाहिँ क्लोजिङ भएको छ र भोल्युम पनि तपाईको 81,000 चाहिँ किता चाहिँ भोल्युम कारोबार भएको छ हैन। यदि तपाईले यो स्टक बेच्नुभयो कि किन्नुभयो कि अथवा होल्डै गरेर राख्नु भएको छ त्यो चाहिँ कमेन्ट गर्नु होला हैन। अब यो स्टकको बारेमा चाहिँ एकचोटि हामी डिटेलली कुरा गर्छौँ है त। अब यो स्टक चाहिँ तपाईको हेर्नुहुन्छ भने लगभग पनि कालिन्चोक हाइड्रो पावरसँग यो दुईटै तपाईको केही दिनको फरकले मात्र हो हैन। लगभग पनि तपाईको एपोलो हाइड्रो पावर लिमिटेड र कालिन्चोक हाइड्रो पावर लिमिटेडको कुरा गर्नुहुन्छ भने यो दुईटै कम्पनी तपाईको लो क्यापभित्र नै पर्छ हैन। यो दुईटा कम्पनीमा चाहिँ कालिन्चोक हाइड्रो पावर चाहिँ अलिकति पब्लिक सेयर चाहिँ त्यसको फ्लोटेड सेयर चाहिँ एपोलो भन्दा अलिकति कम नै छ, तर पनि कालिन्चोककै रेटमा चाहिँ यसको चाहिँ तपाईको सप्लाई आएको छ हैन। यदि हामी हेर्छौँ भने केएचपीएल जुन हाम्रो कालिन्चोक हाइड्रो पावर छ, कालिन्चोक हाइड्रो पावर पनि लगभग पनि तपाईको चाहिँ हजार, यो चाहिँ अलिकति के छ भन्दाखेरि तपाईको पब्लिक सेयर चाहिँ जुन यो यसको चाहिँ 13,75,000 किता रहेको छ हैन। अब यसको चाहिँ तपाईको यसको अल टाइम हाई चाहिँ यसले 1300 को हाई लगाएपछि चाहिँ एउटा करेक्सन आएको छ। तर एपोलोको कुरा गर्नुहुन्छ भने यो भर्खर पनि 963 रुपियाँमा चाहिँ क्लोज भएको छ हैन। अब यो दुईटै कम्पनी चाहिँ तपाईको एक आपसमा हेर्ने हो भने यो दुईटै तपाईको लो क्याप भित्र नै पर्छ है त। तर यो कालिन्चोक हाइड्रो पावर चाहिँ तपाईको 1300 पुग्यो, तर अनि त्यसपछि भनेको तपाईको एपोलो चाहिँ किन चाहिँ तपाईको 900मै करेक्सन आयो भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ लाग्न सक्छ हैन। हेर्नुहुन्छ भने तपाईको आज पनि तपाईको सोपानको राम्रो एउटा चाहिँ सेलिङ आएको थियो है, सोपान फार्मास्युटिकल्सको अलिकति सेलिङ आएको थियो र त्यो सेलिङ आइसकेपछि एपोलो पनि केही गरी झर्छ कि अथवा एपोलोको आइपिओ होल्डरहरू पनि अलिकति प्यानिक भएको जस्तो पनि हामीले यहाँ देख्न सक्छौँ है त। किनभने तपाईको यो लो क्याप कम्पनी तपाईको 964 रुपियाँमा चाहिँ तपाईको क्लोजिङ भएको छ, यानि कि यो प्राइसमा यतिको चाहिँ अलिकति चाँडै नै सप्लाई आएको जस्तो पनि मलाई लागिरहेको छ हैन। किनभने अपोलो हाइड्रो पावरले लगभग पनि तपाईको हजार मात्र हजारको प्राइसलाई मात्र छोएर चाहिँ यो चाहिँ तपाईको क्लोज झरेको छ, यानि कि यसले हजार माथि पनि एउटा क्लोजिङ दिन सकेको छैन। यो कम्पनीमा चाहिँ मलाई चाहिँ अलिकति चाँडै नै सप्लाई आएको जस्तो पनि मलाई लागिरहेको छ है त। सो अब आज कतिले पनि बेच्नु भयो होला अथवा किन्नु पनि भयो होला हैन, तर हेर्नुहुन्छ भने यो कम्पनीमा चाहिँ अझै पनि म चाहिँ पोटेन्सियल चाहिँ देख्छु है त। यो कम्पनी चाहिँ अझै पनि चाहिँ केही दिन चाहिँ माथि जान सक्ने चाहिँ प्रोबाबिलिटी चाहिँ म अलिअलि देखिरहेको छु हैन। किनभने अब कालिन्चोकै कुरा गर्नुहुन्छ भने लगभग पनि तपाईको कालिन्चोकको फर्स्ट सप्लाईमा नै तपाईको 1,10,000 किता चाहिँ तपाईको कारोबार भएको थियो हैन, जुन भनेको एकदम नै हाई हो। तर एपोलोको केसमा हेर्नुहुन्छ भने एपोलोको केसमा जम्मा पनि तपाईको 1 लाख किता पनि भोल्युम छैन। यसको मतलब कि यसमा चाहिँ अझै पनि एउटा पोटेन्सियल छ। तर पनि अब यसमा चाहिँ के स्ट्राटेजी हुन सक्छ भन्दाखेरि पनि हैन, अब यो जुन ग्रिन क्यान्डल बनाएको छ तपाईको ग्रिन इन्डिसिजन क्यान्डल बनाएको छ। अब हामीले चाहिँ के हेर्नु पर्यो भन्दाखेरि जबसम्म यो ग्रिन इन्डिसिजन क्यान्डलको मुनि चाहिँ आएर बस्दैन अथवा चाहिँ एउटा रेड क्यान्डलले चाहिँ यो ग्रिन क्यान्डलको मुनि क्लोजिङ नदिएसम्म चाहिँ हामी प्यानिक हुनु पर्दैन। मलाई जहाँसम्म लाग्छ एपोलो हाइड्रो पावरको आइपिओ होल्डरहरूले मजाले होल्ड गर्दा चाहिँ हुन्छ हैन, यदि तपाईसँग छ भने चाहिँ, किनकि यो एकदम नै लो क्यापभित्र पर्यो, प्लस यो भनेको यसको फ्लोटेड सेयर पनि एकदम नै कम छ है। मलाई जहाँसम्म लाग्छ यो 77,000 समथिङजना मान्छेहरूलाई मात्र परेको जस्तो पनि लाग्छ है। यसको मैले टोटल एक्ज्याक्ट चाहिँ थाहा भएन, यसको मैले आइपिओ भर्दाखेरि चाहिँ यसको जम्मा जम्मै पनि तपाईँको 77,000 अराउन्डको मान्छेले मात्र पाउने थियो क्या। तर यसको तपाईँको डिमान्ड हेर्नुहुन्छ भने लगभगै एकदम धेरैले ओभर सब्सक्राइब भइसकेको थियो। सो त्यो कारणले गर्दाखेरि पनि अब यसमा म्युचुअल फन्डको पनि तपाईँको सप्लाई आउँदैन हैन, 6 महिनासम्म त ढुक्कै हो। म्युचुअल फन्डको सप्लाई नआउने भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अलिकति यो 1200-1300 सम्म पनि एकचोटि जाने चान्सेस चाहिँ म चाहिँ देखिरहेको छु है त। तर पनि अब ग्यारेन्टी चाहिँ भन्नु मिल्दैन किनकि स्टक मार्केट हो हैन, केही चिजको पनि ग्यारेन्टी त हुँदैन। तैपनि चाहिँ मेरो अनुमानले चाहिँ यसले चाहिँ एकचोटि चाहिँ 1200-1300 चाहिँ एकचोटि हान्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ है। अब यस्तो लो क्याप छ हैन तपाईँको, त्यो पनि यस्तो राम्रो प्राइसमा छ है। मलाई जहाँसम्म लाग्छ अपर्च्युनिटी पनि थियो होला सके आज है। अब भोलि चाहिँ अब कस्तो हुन्छ अब त्यो चाहिँ अब हामीलाई भोलिको क्यान्डलले नै थाहा हुन्छ। सो अब हेर्नुहुन्छ भने लगभग पनि तपाईँको इन्ट्राडेमा त तपाईँको लगभग पनि तपाईँको 872 सम्म पुगेको थियो हैन, तर पनि क्लोजिङ चाहिँ तपाईँको यो क्यान्डलको माथि नै क्लोजिङ दिएको छ, जुन भनेको एकदम नै राम्रो हो। मार्केट त्यस्तो साह्रो नबढे तापनि हैन यसले चाहिँ एउटा राम्रो लास्ट आवरमा चाहिँ एउटा राम्रो पुल ब्याक चाहिँ एउटा राम्रो चाहिँ तपाईँको स्ट्रेन्थ देखाएको जस्तो पनि देखिन्छ हैन। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँसँग यो छ भने चाहिँ तपाईँले चाहिँ मलाई जहाँसम्म लाग्छ होल्ड गर्दा हुन्छ। कहिलेसम्म भन्दाखेरि जबसम्म प्रिभियस क्यान्डलको लो ब्रेक नभएसम्म होइन। यो ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डलको यदि लो यदि ब्रेक दिन्छ, क्लोजिङ दिन्छ भने यसमा चाहिँ एउटा राम्रो करेक्सन आउन सक्छ। तर मलाई जहाँसम्म लाग्छ आउँदैन। किन भन्दाखेरि भनेको तपाईँको त्यस्तो हाई क्याप कम्पनीहरू त तपाईँको अहिले 800-900 मा चलिरहेछ होइन। योभन्दा ठुल्ठुलो कम्पनीहरू त हाइड्रो पावर कम्पनीहरू अथवा कस्तो प्रायः जस्तो हाइड्रो पावर कम्पनीजहरू चाहिँ यही रेटमा नै तपाईँको चलिरहेको छ क्या। कुनै कुनै हेर्नुहुन्छ भने यही रेटमा चलिरहेको छ भनेपछि अब यही रेटमा त करेक्सन त कसरी आउने, यही रेटमा झरेर पनि कतिसम्म जाला त, 800 700 800 सम्म त यो त धेरै नै तपाईँको कम हो नि त यो यसको लागि त। यति फ्लोटेड कम फ्लोटेड सेयर भएको कम्पनी 700-800 मा त पाउनु भनेको त ठुलो कुरा हो नि त होइन खासमा त। त्यो पनि फ्रेस कम्पनी, भर्खरै लिस्टेड भएको कम्पनी। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि यसमा अझै पनि चान्सेस छ है, अपर्च्युनिटी चाहिँ छ यसमा चाहिँ, तर झ्याप्पै गएर किनिहाल्ने चाहिँ होइन होइन। मैले चाहिँ यो जस्ट एउटा आइपिओ होल्डरहरूको लागि मात्र मैले कन्सन्ट्रेट भएर बनाएको भिडियो हो होइन। यो कुनै बाई सेल रिकमेन्डेड भिडियो पनि होइन। तपाईँहरूले यो भिडियो हेरेको भरमा चाहिँ तपाईँले किन्ने बेच्ने चाहिँ कृपया नगर्नु होला। यो जस्ट एउटा चाहिँ तपाईँको के के हुनसक्छ मैले चाहिँ एउटा जस्ट एउटा प्रेडिक्सन, एउटा चाहिँ प्रोभाबिलिटीको कुराहरू गरिरहेको छु। अब भोलिको दिनमा यदि हेर्नुहुन्छ भने भोलिको दिनमा चाहिँ यो हाईको माथि क्यान्डल क्लोजिङ दिन्छ भने चाहिँ एकदम नै राम्रो होइन, अथवा यही क्यान्डलको भित्र कन्सोलिडेट गर्छ भने पनि हामी चाहिँ त्यहाँनिर चाहिँ वाच गरेर राख्नुपर्ने हुन्छ है यसमा चाहिँ, किनकि यही लेभलमा चाहिँ तपाईँको कन्सोलिडेट गरेर होइन त्यसपछि चाहिँ एउटा राम्रो राइज दिन सक्ने पनि हुनसक्छ प्रायः जसो, तर हामीले यो लोलाई चाहिँ एकदम नै हेर्नुपर्ने हुन्छ है। सो अब यो केसमा चाहिँ एपोलोमा चाहिँ खासै मलाई जहाँसम्म लाग्छ प्यानिक चाहिँ हुनु पर्दैन। अब कतिले आज प्यानिक भएर बेच्नु पनि भयो होला होइन, तर तपाईँले चाहिँ प्यानिक हुनु पर्दैन जस्तो मलाई लाग्छ है। मजाले होल्ड गर्नुहोस् होइन। यो स्टकमा चाहिँ अलिकति पोटेन्सियल चाहिँ म देखिरहेको छु है त। अब हामी कालिन्चोकको पनि एकचोटि कुरा गर्छौँ है त। कालिन्चोक हाइड्रो पावरको एकचोटि प्राइस हेरौँ है त। यो 985 रुपियाँमा आएको छ है। यो 985 रुपियाँमा आएको छ भनेपछि कालिन्चोकको पनि यदि हेर्नुहुन्छ भने यसमा पनि तपाईँको क्यान्डल्सहरू एकदमै सानो सानो भएर गइरहेको छ कि। यसको मतलब कि यहाँनिर चाहिँ तपाईँको सेलिङ चाहिँ एकदम कम हराउँदै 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 गइरहेको छ कि। यसमा चाहिँ अब एउटा ठुलो चाहिँ यसमा पनि एउटा राम्रो तपाईँको मार्बोजी क्यान्डल, एउटा राम्रो ग्रिन बुलिस क्यान्डल बन्ने हो भने यसमा पनि एउटा राइज चाहिँ आउन सक्छ है। अब यो एकदम नै हेर्नुहुन्छ भने क्यान्डल्सले पनि धेरै कुराहरू भनिरहेको छैन। अब यही लेभलमा तपाईँको चारवटा क्यान्डल चाहिँ कन्सोलिडेट भइरहेको छ होइन, यसको मुनि जान सकिरहेको छैन भनेपछि हामीले चाहिँ के कन्फर्म सोच्नुपर्छ भन्दाखेरि कन्फर्मेसनको लागि चाहिँ जुन आजको यो इन्डिसन क्यान्डल बनेको छ, अब यो क्यान्डलले हेर्नुहुन्छ भने तपाईँको यो तिनटै क्यान्डलको तपाईँको स्विप गरेको छ, यानि कि यसको मुनिको लिक्विडिटी चाहिँ पुरै लगेर चाहिँ माथि क्लोजिङ दिएको छ होइन। अब भोलिको यसको स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि भोलिको दिनमा चाहिँ यदि यो हाईको माथि यदि क्यान्डल क्लोजिङ दिन्छ भने यहाँनिर पनि एउटा राम्रो अपर्च्युनिटी आउन सक्छ, यानि कि यसले चाहिँ एउटा राम्रो एउटा चाहिँ नेक्स्ट स्विङ पनि दिन सक्छ है त। किनकि यसको लो क्याप कम्पनी अनि यो रेटमा चलिरहेको छ भनेपछि यो अलिकति तपाईँको म्याच भएन जस्तो पनि लाग्यो है। यो अझै पनि यो प्राइस चाहिँ मलाई जहाँसम्म लाग्छ यसको प्राइस चाहिँ अझै माथि जानुपर्ने जस्तो पनि लाग्छ है मलाई चाहिँ। सो यस्तो हेर्दाखेरि तर हामीले यसमा एन्ट्री चाहिँ लिइहाल्नु चाहिँ हुँदैन, हामीलाई चाहिँ कन्फर्मेसन चाहिन्छ। कन्फर्मेसनको लागि यो रेड क्यान्डलको माथि चाहिँ एउटा ग्रिन क्यान्डल चाहिने हुन्छ हामीलाई चाहिँ है। अब हामीले भोलिको क्यान्डल पनि हेर्छौँ, पर्सिको क्यान्डल पनि हेर्छौँ होइन, कस्तो बिहेभ गर्छ त, त्यो अनुसारले चाहिँ हामीले पोजिसन लिन मिल्छ है त। यदि तपाईँसँग छ आइपिओ छ भने चाहिँ तपाईँहरूले चाहिँ होल्ड गर्दा पनि हुन्छ है। अब यो रेटमा होइन तपाईँको अब यो लेभलमा बेचिसक्नुभयो त राम्रै हो होइन, 1300मा ठिकै हो, तर पनि अब यस्तो यस्तो स्टकमा चाहिँ अलिकति पोटेन्सियल चाहिँ हुन्छ जेनरली लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ ठिक छ। अब यही लेभलमा कन्सोलिडेट गर्छ कि यही लेभलमा बेस बनाएर चाहिँ तपाईँको एउटा राम्रो अब अझै यो हाईको माथि पनि जान सक्छ होइन, प्रोबेबिलिटी छ। अब यसलाई मार्केटले अझै पनि साथ दियो अथवा चाहिँ नेप्सेले पनि एउटा राम्रो चाहिँ तपाईँको सपोर्ट दियो होइन, नेप्से पनि यदि बढ्ने स्टेजमा आइपुग्यो भने त अफकोर्स पनि यसमा पनि मोमेन्टम आउन सक्ने चाहिँ प्रोबेबिलिटी हुन्छ है त। सो त्यसैले अब यो केएचपिएल र तपाईँको एपोलो हाइड्रो पावर चाहिँ खासमा चाहिँ यो सँगसँगै नै गइरहेको थियो होइन, सँगैसँगै नै गएर चलिरहेको थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई कम्पेयर गरेको र यसको यो दुइटैको पब्लिक सेयर पनि लगभग पनि खासै त्यस्तो केही फरक छैन होइन, दुइटै लो क्याप हो, दुइटैको फ्लोटेड सेयर लगभग पनि सेम नै देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कालिन्चोकमा चाहिँ यो लेभलमा सप्लाई आएको भएको कारणले गर्दाखेरि चाहिँ एपोलोमा पनि त्यही खालको प्यानिक नै हामीले आज देखेको हौँ होइन। सो यो थियो तपाईँको एपोलो हाइड्रो पावरको आजको छोटो मिठो एनालिसिस र तपाईँलाई कस्तो लाग्यो? तपाईँले चाहिँ यदि छ भने चाहिँ होइन, मैले भनेअनुसार चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ, यो त्यसमा कुनै पनि डराउनु पर्ने केही पनि कुराहरू छैन होइन। सो भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला र तपाईँले यो स्टक के गर्नुभयो आज, बेच्नुभयो कि किन्नुभयो कि अथवा होल्ड गर्नुभयो त्यो पनि प्लिज कमेन्ट गरिदिनु होला र यस्तै भिडियोजहरू हामी ल्याउने नै छौँ होइन। So see you in the next video, take care and good bye.